बुल्यो होइन? के के कामहरू मेरो बुवा भन्नु त?
इँटा लाउनु
इँटा लाउने? कति लाग्छ इँटा? बुवा, कति लाग्छ इँटा? अलिकति आउनु नि, अलिकति। अब म बुल्ले मन पर्छ नि म। कति हाल्नु?
खुट्टा नै लामो भयो, हिँड्नु सक्ने पो लामो।
जिलेबी कति हाल्नु? लामै लाउनुपर्छ क्या, सानो हुँदैन। टिका लगाइदिन्छु। बुवा खै लु।
ल बाउ आउनु पर्यो। छोराको हातको मिठो मिठो खानु।
अब म मिठो भनेको यस्तै यस्तै हो होइन, मैले पनि पकाएको होइन। बेलुका पकाएको कस्तो छ बुवा? हाम्रो बाउ त्यस्तै गर्छ नि। बुवा आउनु यहाँ, टिका लगाइदिनु त छोरालाई आज। टन्न आशीर्वाद दिनु त। एक वर्षभित्र चाहिँ एउटा चडक्क घर किन्ने पैसा बेलबारीमा कमाउनु सकोस् भनेर आशीर्वाद दिनु छिटो। बुवा आउन भित्र। रिसाउनु भयो क्या ड्याडी चाहिँ फेरि।
छोरालाई आशिष दिनु अरे, एक वर्षभित्रमा एक कोठा घर किन्नु सकोस् भन।
एक कोठा होइन, पाँच चुलीहरू पुग्छ हौ बेलबारीमा त।
टिका लगाइदिनु अरे, त्यो आशिष दिँदै हो, त्यसरी भन्दैन।
लगाइदिनु न हाल्यो भने के हो त? दसैँ तिहार। कहाँ छ कोठा?
एक कोठा छिटो एक वर्षभित्र घर किनेर यहाँ घर बनाएर टक्कै मालमत्ता सजाएर राख्ने ठाउँ बनाउनु।
घर चाहिँ कहाँ, यहाँ कि त माथि बनाउनु पर्ने?
माथि।
कहाँ आउँदै अङ्कल।
यही किलो। मम्मी भयो। मैले कसलाई ल्याएको
कोखोले छुट्टै जानुहुन्छ क्या, यो नखानु
त्यो भनेको चाहिँ विदेशमा टोइलेट सफा गर्ने काम गर्छ अरे क्या त्यहाँ। नेपालमा चाहिँ सिधै मान्छेको टोइलेट सफा गर्ने अरे। त्यस्तो हो क्या हाम्रो घर।
अनि गोरु चाहिँ, गोरु गाई गोरु चाहिँ कसले तान्छ? अर्को ल्याउने।
के पढाउनु हौ?
मेरो आँखा
बाजेले खोइ किन नमानेको, बेच्नु भएछ भनेर
त्यो माला बनाउने पैसा किन नदिइहालेको? त्यस्तो माला पनि चाहिन्छ अरे। हिजो माइलीले कोनि उसको हो कि कसको खोजेर गाडीमाथि पठायो होला।
अनि यहाँ बनाएको छैन भने बनाउनु उहाँ यहाँ महँगो
मिलन कहाँमा धरान गइरहेको छ, दिइहाले पनि त हुने।
मुनि चाहिँ 1-1 रुपियाँको होइन, माथि चाहिँ 8 आना के अरे हुन्छ, 1 रुपियाँ खालको माथि 8 आना 8 आना 4 आना
के 8 आना 7 आना
ठुलो सानो सानो बनाउँछ।
एउटै किसिमको लाउनु,
एकै किसिमको बनाउनु, अन्त कहिले फेरि फुकालेर बनाउनु फेरि?
एकै किसिमको लाउनु।
त्यो बनाउनु होइन, त्यो बनायो अनि सानो ठुलो ठुलो लाउने भन्छ, ठुलो अनि सानो
तपाईँलाई भनेर हुन्छ? अचेलको के के स्टाइल निस्केको छ, के के हो।
अब चाहिँ अब एउटै लाउँछ होला।
त्यो पाउँदैन नि त, त्यो पनि
अनि त्यो ढेके रुपियाँको पुग्दैन।
पुग्छ नि त्यो माला पनि पुग्छ।
अचेल सानो हुँदा त्यो सानो चाहिँ लाओस् त आठानीको सानो हुँदा, अन्त ढेके रुपियाँ चाहिँ पछि ठुलो भएको बेलामा।
ए सिकारी जेठा भन्छ
सिकारी।
सिकारी भने सबैले चिन्छ नि।
कसलाई है?
बडा बाउलाई
ए
लुगा च्यातचुत बनाउँछ, लड्दा लड्दा माऱ्यो भने भाग्यो भने
पुरै पुरै फाइटै खेलेको?
पत्ता पत्ता कुनै कुन
मृगसँग फाइट खेलेको बडा बाउ।
त्यो गोली हान्यो, मरेन घाइते, अनि फर्केर लड्नु थाल्यो।
भाइको अनि लडेर जुझ्न आएछ त मृग त, अनि लड्दा लड्दा चाहिँ माऱ्यो भनेर भागिबस्छ त्यसको साथीहरू।
ए
भरे मारी ओरी अनि एउटा छोपछाप गरेर जाँदा त अनि फेरि सिकार लिनु जाँदाखेरि अनि अर्को साथीहरू मारेर मऱ्यो भनेर चाहिँ भागेछ घर आएछ। भरे पो अनि मासु लिनु जाउँ भनेर भन्दा पो अनि ए उसले त मारेछ मृग भनेर अनि सिकारी नै रहेछ। त्यसको नाम सिकारी। तर चार काने त्यो फुपूले चाहिँ अनि चार काने चार काने झाडीमा।
कुन जङ्गलमा?
म चाहन्थे उसलाई नो भनौँ, तर चाहेर पनि मैले उसलाई नो भन्न सकिनँ। हामी फेरि भेट्यौँ त्यही रेस्टुरेन्टमा जहाँ हामी पहिलोपटक भेटेका थियौँ, तर यसपटक सिचुएसन कम्प्लिटली फरक थियो। तर वास्तविकता सबैभन्दा तितो थियो, सबैभन्दा पीडादायक। आजभोलि जब अतीतलाई फर्केर हेर्छु, मलाई लाग्छ सायद मेरो ठाउँमा अरू जो कोही पनि भएको भए उसले पनि त्यही गर्थ्यो होला जे मैले गरेँ। फाइनली उसँग अन्तिमपल्ट भेट्ने समय पनि आयो। ऊ कोसिस गर्दै थियो ओठमा मुस्कान ल्याउन। झुकिएर एकअर्काको आँखामा हेर्दा त्यहाँ शून्यता मात्र देखिन्थ्यो। कि अचानक त्यो घटना घट्यो जसले मेरो जीवनमा धेरै परिवर्तनहरू ल्याइदियो। मलाई अझै याद छ, त्यो शुक्रबारको साँझ थियो जब म अफिसको काम चाँडोभन्दा चाँडो सकाएर हतार हतार घर फर्कने तर्खरमा थिएँ। जसोतसो म घर पुगेँ, तर एकछिनको लागि पनि उसलाई बिर्सन मलाई निकै गाह्रो भइरहेको थियो। मैले निदाउने कोसिस गरेँ तर सकिनँ।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
म चाहन्थे उसलाई नो भनौँ, तर चाहेर पनि मैले उसलाई नो भन्न सकिनँ। हामी फेरि भेट्यौँ त्यही रेस्टुरेन्टमा जहाँ हामी पहिलोपटक भेटेका थियौँ, तर यसपटक सिचुएसन कम्प्लिटली फरक थियो।